मिनासान कोन्निचिवा, डोरा सेन्सेई देश। आज हामी यस भिडियोमा मिन्नानो निहोङ्गो लेसन 3 को भोक्याबुलरी पढ्नेछौँ। सबैजनाले म सँगसँगै प्रोनाउन्सिएसन गर्नुहोला है। यहाँनिर तपाईहरुलाई बुझ्नको लागि सजिलो होस् भनेर मैले यतापट्टि जापानिजमा दिएको छु र यतापट्टि त्यसको नेपाली मिनिङ दिएको छु। सा हाजिमे मास्यौ। कोको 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 भनेको यहाँ। सोको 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 भनेको त्यहाँ। आसोको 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 भनेको ऊ त्यहाँ। कोको भनेको यहाँ, आफू भएको ठाउँलाई हामी कोको भन्छौँ। सोको भनेको आफूभन्दा अलिकति पर भएकोलाई हामी सोको भन्छौँ र आसोको भनेको ऊ त्यहाँ अर्थात् आफूभन्दा अलि धेरै टाढा भएको कुरालाई चाहिँ हामी आसोको भनेर भन्छौँ। दोको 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 भनेको कहाँ अर्थात् कुन ठाउँ भन्नलाई चाहिँ हामी दोको भनेर भन्छौँ। जस्तै दोको देशका भनेर बोरुपेन वा दोको देशका भनेको बोरुपेन चाहिँ कुन ठाउँमा छ भनेर सोधेको। जस्तै अलिकति पर छ, आफूभन्दा थोरै पर छ भनेदेखि सोको देश भन्छौँ, अर्थात् आफूभन्दा अलिक धेरै टाढा छ भनेदेखि आसोको देश भनेर भन्छौँ। त्यही भएर यो दोको भनेको चाहिँ कहाँ अर्थात् कुन ठाउँमा भन्नको लागि प्रयोग गरिन्छ। कोचिरा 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 भनेको यतातिर अर्थात् कोको आदर शब्द अर्थात् पोलाइट अर्थमा भन्नको लागि चाहिँ हामी कोचिराको प्रयोग गर्छौँ। कोको आदर शब्द पोलाइट फर्मलाई चाहिँ हामी कोचिरा भन्छौँ, जसको अर्थ पनि यहाँको यतातिर भन्ने अर्थ लाग्छ है। सोचिरा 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 भनेको त्यतातिर अर्थात् त्यहाँ सोको पोलाइट फर्मलाई चाहिँ हामी सोचिरा भनेर भन्छौँ। अर्को छ आचिरा आचिरा। फेरि एकचोटि भन्नुहोस् त आचिरा। आचिरा भनेको ऊ त्यतातिर अर्थात् ऊ त्यहाँ आसोको पोलाइट फर्मलाई चाहिँ हामी आचिरा भनेर भन्छौँ। र दोचिरा दोचिरा भनेको कतातिर अर्थात् दोको पोलाइट फर्मलाई चाहिँ हामी दोचिरा भनेर भन्छौँ। कोचिरा भनेको यतातिर, सोचिरा भनेको त्यतातिर र आचिरा भनेको ऊ त्यतातिर भन्नलाई चाहिँ हामी कोचिरा, सोचिरा र आचिराको प्रयोग गर्छौँ। केउसिचु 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 भनेको कक्षा कोठा अर्थात् क्लासरुमलाई चाहिँ हामी केउसिचु भनेर भन्छौँ। जिमुस्यो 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 भनेको अफिस अर्थात् कार्यालयलाई चाहिँ हामी जिमुस्यो भनेर भन्छौँ। ज्याचुगी इकिमास। खाइगी सिचु, यहाँ चाहिँ नेपाली ई भएछ, गोमेनासाई मिनासान, यसलाई चाहिँ हिरागानाको ई सम्झिनु होला ल। खाइगी सिचु खाइगी सिचु, फेरि एकचोटि भन्नुहोस् त खाइगी सिचु। खाइगी सिचु भनेको चाहिँ बैठक कोठा, मिटिङ हल, सम्मेलन कोठालाई चाहिँ हामी खाइगी सिचु भन्छौँ है। यो भनेको चाहिँ मिटिङ हललाई चाहिँ हामी खाइगी सिचु भनेर भन्छौँ। उके चुके, फेरि एकचोटि भन्नुहोस् त उके चुके उके चुके। उके चुके भनेको रिसेप्सन डेस्क हुन्छ नि, जस्तै हामी कुनै पनि कन्सल्टेन्सीमा गयौँ भने अर्थात् होटेलमा गयौँ भनेदेखि विभिन्न ठाउँहरूमा जाँदाखेरिमा अगाडिपट्टि एउटा रिसेप्सन डेस्क राखेको हुन्छ नि, हो त्यसलाई चाहिँ हामी उके चुके भनेर भन्छौँ। रोबी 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 भनेको चाहिँ प्रतीक्षा गर्ने हललाई चाहिँ हामी लबी अर्थात् प्रतीक्षा गर्ने हललाई चाहिँ हामी रोबी भनेर भन्छौँ। हे या हे या हे या, फेरि एकचोटि भन्नुहोस् त हे या हे या भनेको कोठा। अर्को छ तोइरे तोइरे, यो चाहिँ काताकानाबाट चाहिँ तोइरे भएको है। यो तोइरे भनेको टोइलेट हो। त्यसै गरी ओते आराई, फेरि एकचोटि भन्नुहोस् त ओते आराई ओते आराई ओते आराई अर्थात् तोइरे भनेको चाहिँ टोइलेट शौचालयलाई चाहिँ हामी तोइरे अर्थात् ओते आराई भनेर भन्छौँ। खाइदान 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 भनेको चाहिँ भर्याङ अर्थात् सिँढी जुन हुन्छ त्यसलाई चाहिँ हामी खाइदान भनेर भन्छौँ। एरेबेता एरेबेता, फेरि एकचोटि भन्नुहोस् त एरेबेता। एरेबेता भनेको चाहिँ लिफ्ट। लिफ्टलाई चाहिँ हामी एरेबेता भनेर भन्छौँ है। यो हामीले ठुलो ठुलो किसिमको सुपर मार्केटहरूतिर चाहिँ लिफ्ट राखिएको हुन्छ नि, हो त्यो लिफ्टलाई चाहिँ हामी एरेबेता भनेर भन्छौँ। एसुकारेता, एसुकारेता, फेरि एकचोटि एसुकारेता। एसुकारेता भनेको एस्कालेटर हो। यो पनि यन्त्र परिचालित भर्याङलाई चाहिँ हामी एस्कालेटर भनेर भन्छौँ है। यो पनि एउटा भर्याङ जस्तै हुन्छ। जिदौ हाम्बाइकी, जिदौ हाम्बाइकी, फेरि एकचोटि भन्नुहोस् त, जिदौ हाम्बाइकी। जिदौ हाम्बाइकी भनेको चाहिँ भेन्डिङ मेसिन हो। यो भेन्डिङ मेसिन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ जापानतिर चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ एउटा मेसिन राखेको हुन्छ, जसमा चाहिँ हामीले कोइन हालेर त्यसबाट चाहिँ जुस निकाल्ने हो कि पानी निकाल्ने हो कि के निकाल्ने हो त, त्यो चाहिँ एउटा डाइस अर्थात् कोइन हालेर त्यसलाई घुमाइसकेपछि केही केही खानेकुरा चाहिँ निकाल्न मिल्छ। त्यो किसिमको जुन मेसिनलाई चाहिँ हामी जिदो हाम्बाइकी भनेर भन्छौँ। देनवा, देनवा, देनवा भनेको टेलिफोन अर्थात् टेलिफोन कललाई चाहिँ हामी देनवा भनेर भन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ कुनी, कुनी अर्थात् कुनी भनेको देश हो। देशलाई नै हामी अलिकति पोलाइट गरेर भन्दाखेरिमा चाहिँ ओ को चाहिँ प्रयोग गर्छौँ है। जस्तै ओ कुनी, ओ कुनी, ओ कुनी भनेको देश, देशलाई चाहिँ हामी ओ कुनी भनेर भन्छौँ। खाइस्या, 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 खाइस्या भनेको कम्पनीलाई चाहिँ हामी खाइस्या भनेर भन्छौँ। ज्या चुगेकीमास मिनासान, म सँगसँगै प्रोनाउन्सिएसन गर्नु भएको छ, सँगसँगै प्रोनाउन्सिएसन गर्दै अगाडि बढौँ है, ताकि तपाईँको पनि जापानिज भाषा एकदम बेस्ट बन्दै जान्छ, तपाईँहरूको यो बोल्ने बानीको पनि विकास हुन्छ है। त्यसकै लागि म भन्दैछु, प्रत्येक भिडियोमा भन्ने गरेको छु, तपाईँहरूले भोक्याबुलरी अध्ययन गर्ने बेलामा मोबाइलमा हेरेर मात्रै होइन कि मैले भनेको कुरालाई म सँगसँगै प्रोनाउन्सिएसन गर्दै अगाडि बढ्नुहोला। ज्यासा हाजिमे मास्यौ, उची, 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 उची भनेको घर, घरलाई चाहिँ हामी उची भनेर भन्छौँ। कुचु, कुचु, कुचु भनेको जुत्ता, हामीले लगाउने जुत्तालाई चाहिँ हामी कुचु भनेर भन्छौँ। नेकुताई, नेकुताई, नेकुताई भनेको नेकटाई, जुन हामीले घाँटीमा लगाउने टाई जुन छ त्यसलाई हामी नेकुताई भनेर भन्छौँ। वाइन, वाइन, वाइन भनेको वाइन, जुन मान्छेले त्यो खाने वाइन हुन्छ त्यसलाई चाहिँ हामी वाइन भनेर भन्छौँ। उरिबा, उरिबा, फेरि एकचोटि भन्नुहोस् त, उरिबा। उरिबा भनेको चाहिँ त्यो बिक्री कक्ष हुन्छ नि, त्यो डिपार्टमेन्ट हाउसहरू हुन्छ नि, त्यसलाई चाहिँ हामी उरिबा भनेर भन्छौँ। जस्तै यसमा हेर्नु होला, कुचु उरिबा भनेको चाहिँ जुत्ता बिक्री कक्ष अर्थात् जुत्ताहरूको चाहिँ बिक्री गर्न राखिएको ठाउँलाई चाहिँ हामी कुचु उरिबा भनेर भन्छौँ। त्यसै गरी वाइनको लागि वाइन उरिबा भनेको चाहिँ वाइन बिक्री कक्षलाई चाहिँ हामी वाइन उरिबा भनेर भन्छौँ। यसरी उरिबा भनेको चाहिँ बिक्री कक्षलाई चाहिँ हामी उरिबा भनेर भन्छौँ। चिखा, चिखा, फेरि एकचोटि भन्नुहोस् त, चिखा। चिखा भनेको भुइँमुनिको जुन तल्ला हुन्छ त्यसलाई चाहिँ हामी चिखा भन्छौँ है। अर्को छ खाई अर्थात् गाई। खाई अर्थात् गाई भनेको चाहिँ तल्ला, हामीले कुनै पनि बिल्डिङको तल्ला गन्दाखेरिमा चाहिँ हामीले खाई अर्थात् गाईको प्रयोग गर्छौँ। नान गाई, नान गाई, फेरि एकचोटि भन्नुहोस् त, नान गाई। नान गाई भनेको कुन तल्ला, कति तल्ला भनेर सोध्नको लागि चाहिँ हामीले नान गाईको प्रयोग गर्छौँ। अर्को छ एन, एन, एन। एन भनेको चाहिँ जापानी मुद्रालाई चाहिँ हामी एन भनेर भन्छौँ है। नेपाली मुद्रालाई चाहिँ हामी रुपिज भनेर भनेको जस्तै जापानी जुन मुद्रा पैसा छ त्यसलाई चाहिँ हामी एन भनेर भन्छौँ। इकुरा, इकुरा, फेरि एकचोटि भन्नुहोस् त, इकुरा। इकुरा भनेको कति, इकुरा देशका भनेको कति हो भनेको। जस्तै हामीले एउटा वाइन किन्यौँ र त्यो वाइनको कति पैसा पर्छ भनेर सोध्न पर्यो भनेदेखि इकुरा देशका भनेर सोध्छौँ। कति पैसा हो, कति रुपियाँ हो भनेर सोध्नको लागि चाहिँ हामीले इकुराको प्रयोग गर्छौँ। याकु, याकु, ह्याकु, ह्याकु भनेको सय, सयलाई चाहिँ हामी ह्याकु भनेर भन्छौँ। सेन, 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 सेन भनेको हजार, हजारलाई चाहिँ हामी सेन भनेर भन्छौँ। इचिमान, इचिमान, इचिमान भनेको 10,000, 10,000लाई चाहिँ हामी इचिमान भनेर भन्छौँ। ल अब हामी किताबको रेन्स्यु सी अर्थात् खाइवामा प्रयोग हुने कोतोबाहरू हेरौँ ल। सुमिमासेन, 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 सुमिमासेन भनेको सरी पनि भन्नलाई प्रयोग हुन्छ, अर्थात् एक्सक्युज मी भन्नको लागि पनि सुमिमासेनको चाहिँ प्रयोग गरिन्छ। दोमो, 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 दोमो भनेको धन्यवाद। अर्को छ इरासाई मासे। इरासाई मासे भनेको चाहिँ के हो भन्दा हामी कुनै पनि होटेल, कम्बिनी अर्थात् सुपर मार्केटहरूमा छिर्दाखेरिमा हामीलाई स्वागत गर्नको लागि बोलिने जुन शब्द छ त्यसलाई हामी इरासाई मासे भनेर भन्छौँ। अर्को छ नानी नानी ओ मिसेते कुदासाई। नानी नानी ओ मिसेते कुदासाई। फेरि एकचोटि भन्नुहोस् त, नानी नानी ओ मिसेते कुदासाई। नानी नानी ओ मिसेते कुदासाई भनेको यो कुरा देखाउनुहोस् भनेको। जस्तै अहिले हामीले कुचुको कुरा गरेका थियौँ हो, हामी जुत्ता किन्नको लागि चाहिँ हामी कुचु उरिबामा गयौँ, त्यो बेलामा हामीले जुत्ता देखाउनुहोस् भनेर भन्नको लागि चाहिँ हामीले कुचु ओ मिसेते कुदासाई भन्छौँ। के भन्छौँ रे? कुचु ओ मिसेते कुदासाई भनेर भन्छौँ। ज्या भनेको ल है त त्यसो भए भनेको, ज्या भनेको ल है त त्यसो भए भन्नको लागि हामी ज्याको प्रयोग गर्छौँ। र नानी नानी ओ कुदासाई, नानी नानी ओ कुदासाई भनेको कृपया यो दिनुहोस् भन्नलाई चाहिँ हामी नानी नानी ओ कुदासाईको प्रयोग गर्छौँ। अघि हामीले कुनै जुत्ता देखाउनुहोस् भनेर हामीले भन्यौँ र त्यो जुत्ता देखाइसकेपछि कुनै हामीलाई मन परेर त्यो किन्दाखेरिमा चाहिँ हामीले ए कोनो कुचु ओ कुदासाई भनेको यो जुत्ता दिनुहोस् भनेको है। कोनो कुचु ओ कुदासाई भनेको यो जुत्ता दिनुहोस् भन्नको लागि चाहिँ हामीले ओ कुदासाईको प्रयोग गर्छौँ। र यहाँनिर विभिन्न सहरहरू र ठाउँको नामहरू दिएको छ, त्यसलाई पनि हामी हेरिहालौँ ल। इतारिया, इतारिया, इतारिया भनेको इटाली। इटाली देशलाई चाहिँ हामी जापानिज भाषामा इतारिया भनेर भन्छौँ। सुइसु, सुइसु, सुइसु भनेको स्विजरल्यान्ड। स्विजरल्यान्डलाई चाहिँ हामी सुइसु भनेर भन्छौँ। फुरान्सु, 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 फुरान्सु भनेको फ्रान्स। फ्रान्सलाई चाहिँ हामी फुरान्सु भनेर भन्छौँ। ज्याखारेता, ज्याखारेता भनेको जुन जाकर्ता हुन्छ त्यसलाई चाहिँ हामी ज्याकारेता भनेर भन्छौँ। बानकोकु, बानकोकु, बानकोकु भनेको बैंकक। बैंककलाई चाहिँ हामी बानकोकु भनेर भन्छौँ। बेरुरिन भनेको छ। बेरुरिन, बेरुरिन, बेरुरिन भनेको बर्लिन भन्ने जुन देश छ त्यसलाई चाहिँ हामी बेरुरिन भनेर भन्छौँ। र अर्को छ सिन ओसाका, सिन ओसाका, सिन ओसाका भनेको ओसाकाको स्टेसनको जुन नाम छ त्यसलाई चाहिँ हामी सिन ओसाका भनेर भन्छौँ। ल साथीहरू, हामीले मिन्नानो निहोङ्गो लेसन 3 मा पढ्नुपर्ने भोक्याबुलरीहरू यति नै हुन्। यो भोक्याबुलरीहरूलाई तपाईँहरूले कम्तीमा पनि सुरुमा 5वटा याद गर्नुहोला, फेरि त्यसपछि अर्को 5वटा याद गर्नुहोला, त्यसपछि 5वटा लेख्दै पढ्दै लेख्दै पढ्दै अगाडि बढ्नुहोला। यी भोक्याबुलरीहरू पछाडि पछाडिको लेसनहरूको लागि पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, त्यही भएर तपाईँहरूले यो भोक्याबुलरीलाई याद गर्नुहोला। त्यसै गरी तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई लाइक, भिडियोमा आफ्नो राय सल्लाह सुझाव पनि लेखिदिनु होला। साथै तपाईँहरू जस्तै जापानिज भाषा पढिरहेका साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नु होला। साथै यस तपाईँ हाम्रो दोरा सेन्सेई नामको जुन युट्युब च्यानल छ यसलाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन थिच्न नभुल्नु होला। हामी यसभन्दा पछाडिको अर्को भिडियोमा अवश्य भेट्ने नै छौँ। त्यो बेलासम्मको लागि मिनासान सायोनारा, गाम्बाते कुदासाई मिनासान,